नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की। र आजको भिडियोमा आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज ब्यारिस क्यान्डल बनेको छ र यो एरियामा bearish engulf candlestick pattern पनि बनेको छ भने भोल्युमलाई हेर्ने हो भने हिजो अस्तिको तुलनामा केही बढी आएको छ भने एभरेज भोल्युमको आसपास अथवा केही कम आएको देख्न सकिन्छ। र यसरी मार्केटले यो एरियामा bearish engulf candlestick pattern बनाउँदा र आजको एउटा क्यान्डललाई हेर्ने हो भने ब्यारिस क्यान्डल बनिरहँदा अब कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरूलाई सामान्य जानकारी गराउनेछु। आज मार्केट 21.12 अङ्कले घट्न गई 2609.58 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा मार्केट केही साइडवेज थियो भने 12 बजेर 50 मिनटपछि मार्केटमा सेलरहरू हाबी हुँदा मार्केट अन्तिमसम्म घटेर बन्द भएको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू नेगेटिभ रहेको देख्न सकिन्छ भने माइक्रो सब इन्डेक्स र अदर सब इन्डेक्स केही पोजिटिभ भएको देख्न सकिन्छ। र आज कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 59वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 172वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र दुईवटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एमएलबिएसएल, एएनएलबी, एमएलबिएस, एसएचएलबी, एनआरएन लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एसएमबी, एनइबिबिसी, एसएपिडिबिएल, जेएफएल, सिन्धु लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने प्रभु, जेएफएल, एनआरएन, एनएलजी, आरएफपिएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन प्रभु, जेएफएल, एनएफएस, एसएफसिएल, एचआरएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने प्रभु, केबिएल, पिआरएसएफ, जेएफएल, जोशी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्ब 47 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 1,10,99,239वटा किता सेयरको कारोबार भएको छ भने 66,774वटा ट्रान्जेक्सन भएका छन् र 316वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछौँ। र मैले लामो समयदेखि भन्दै आएको छु कि मार्केट जब यो जुन 3000को एरियाबाट घट्यो र 2400को यो एरियामा सपोर्ट लिइसकेपछि केही बढ्यो, त्यसपछि माथिल्लो एरियामा केही साइडवेज बसेर अहिले घटेको देख्न सकिन्छ। र मैले अस्ति अस्तिको भिडियोमा पनि के भनेको थिएँ भने जब यो एरियामा सपोर्ट लिएर मार्केट केही बढ्न खोजेको थियो, यो एरियाको रिटेस्ट गर्न गए जस्तो देखिएको छ। मार्केटले खासै बढ्ने जस्तो स्ट्रेन्थ समात्न सकेको छैन, तर केही भोल्युममा वृद्धि भएकोले वेट एन्ड सी गर्नुहोला र न्यू बाईका लागि चाहिँ यो एरिया भन्दा माथि गएर सस्टेन भएपछि मात्रै हेर्नुहोला, अहिले त्यस्तो बाई गर्नुपर्ने अवस्था छैन भन्ने कुरा गरेको थिएँ। र अब मार्केटले के गर्दैछ भनेपछिमा यो एरियाको रिटेस्ट गरेर अझ घट्न खोजेको जस्तो चाहिँ देखिरहेको छ। यो bearish engulf candlestick pattern बनेको छ, जस्तो यहाँनिर पनि त्यस्तै बनेको थियो भने यहाँ पनि बनेको छ भने अझै पनि घट्न सक्ने देखिन्छ। र अब मार्केटले यो एरियामा सपोर्ट लिन्छ भने यो 2600 2570को एरियामा सपोर्ट लिएर केही माथि जान्छ भने ठिक छ, नत्र भने मार्केट अब यो 2450को एरियासम्म आउन सक्ने सम्भावना रहेको छ। र मार्केटले के पनि गरेको छ भने जब यो 3000को एरिया छ यहाँबाट घट्यो र त्यसपछि बढ्दाखेरि एउटा लोवर हाई बनाएर घटिरहेको छ, जुन डिस्ट्रिब्युट भएर लामो समय भनेपछि यो एरियामा पनि सपोर्ट लिन्छ नै भनेर दाबी चाहिँ गर्न सकिँदैन, तर सपोर्ट एरिया हो भनेर चाहिँ भन्न सकिन्छ है। एकदमै के छ त मार्केटले लोवर हाई बनाएपछि लोवर लो बनाउनतर्फ पनि जान्छ भन्ने एउटा के हुन्छ त डावर थ्योरी अनुसार भन्न सकिन्छ। र अब मार्केटको बाहिरी वातावरणलाई हेर्ने हो भने मार्केट पोजिटिभ नै हुनुपर्ने हो। अहिले अब लिक्विडिटी राम्रो छ, तर सरकार परिवर्तनका कुरा यस्ता कुराहरू आएकोले पनि मार्केट घटिरहेको, मार्केट लामो समय साइडवेज रहेको स्पष्टै देखिएको छ। र यसरी अब मार्केटमा अन्यलता भइरहँदा विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ त्यो हामी हेर्ने नै छौँ। र सबैभन्दा पहिला अब हामी हाइकेनेसीबाट हेरौँ है। हाइकेनेसीबाट मार्केटलाई हेर्ने हो भने के देखिन्छ त मार्केटमा आज इन्डिसिजन क्यान्डल बनेको छ है। अस्ति केही पोजिटिभ क्यान्डल बनेको थियो भने अझै पनि त्यस्तो बाई भने आइसकेको छैन। ग्रिन क्यान्डलभन्दा बाई गर्ने भन्ने भनिन्छ, तर स्ट्रङली गइसकेको छैन, स्ट्रेन्थ समात्न नसकेकोले वेट एन्ड सी नै देखिन्छ। र यदि हाइकेनेसीमा पनि आजको क्यान्डलको हाई ब्रेकआउट गर्दै माथि जान्छ भने त्यसपछि हेर्न सकिन्छ। अहिलेका लागि वेट एन्ड सी है।
र अब विभिन्न इन्डिकेटरहरूबाट मार्केट के कस्तो छ त्यो हेरौँ। र सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट मार्केटलाई हेर्ने हो भने आज केही के देखिन्छ त डिस्ट्रिब्युट नै देखिन्छ है। एडीबाट मार्केटलाई हेर्दा डिस्ट्रिब्युट नै देखिन्छ, त्यस्तो खासै पोजिटिभ देखिएको छैन। र त्यसपछि अर्को इन्डिकेटर हेरौँ, बुलिन्जर ब्यान्ड एकदमै महत्त्वपूर्ण इन्डिकेटर हो। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने यो लोवर ब्यान्डमा के थियो, अलि सपोर्ट लिएर बढ्न खोजेको थियो भने अब लोवर ब्यान्ड नछुइकन अलिकति माथिबाटै पनि जान्छ मार्केट भने पनि पोजिटिभ लिन सकिन्छ है। डबल प्याटर्न पनि हुन सक्छ, तर यसका लागि हामीले यो मिड ब्यान्डभन्दा माथि गएपछि मात्रै ट्रेडरले हेर्ने हो, त्यस्तो पोजिटिभ देखिएको छैन है। समग्रमा भन्दा बुलिन्जर ब्यान्डबाट पनि नेगेटिभ नै रहेको छ। र त्यसपछि हाम्रो इचिमोको क्लाउड रहेको छ। इचिमोको क्लाउडबाट हेर्ने हो भनेपछि मार्केट नेगेटिभ भइसकेको छ। यहाँ सबै सेल सिग्नल पुरा भइसकेका छन्। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ क्लाउडले नि क्रस ओभर गरिसकेको छ र त्यसपछि क्लाउडभन्दा तल मार्केट छ। सबै समग्रमा क्लाउडबाट पनि मार्केट नेगेटिभ नै देखिन्छ इचिमोको क्लाउडबाट। र त्यसपछि अर्को इन्डिकेटर रहेको छ एमएसिडी इन्डिकेटर। एमएसिडी इन्डिकेटरमा हेर्ने हो भने आज पनि केही आशावादी भने गरेको छ है। हिस्टोग्राम सानो बनेको छ, लाइट बनेको छ, हिस्टोग्राम सानो बनेको छ, फिक्का बनेको छ भने अब यसरी बढ्न खोजेको हो कि भन्ने देखिरहेछ, तर यसरी मार्केट केही पोजिटिभ हुन्छ कि भन्ने देखिरहेछ, तर पोजिटिभ भइसकेको छैन। अझै पनि वेट एन्ड सी नै छ है, त्यस्तो किनिहाल्नुपर्ने अवस्था छैन, नेगेटिभ नै छ, पोजिटिभ भन्दा सेल सिग्नल भ्यालिड नै रहेको छ एमएसिडीमा। र त्यसपछि एमएफआई रहेको छ। एमएफआईमा अलिकति स्थिर देखिन्छ। आरएसआईबाट हेर्ने हो भने स्ट्रेन्थ कमजोर भएको देखाएको छ, त्यस्तो खासै पोजिटिभ मार्केट देखिँदैन। र विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने त्यस्तो खासै पोजिटिभ भइहाल्ने देखिँदैन। अहिलेका लागि वेट एन्ड सी नै देखिन्छ है समग्रमा इन्डेक्स हेरेर। र अब तपाईँहरूले चाहिँ न्यू बाईका लागि हो भने खासै त्यस्तो देखिएको छैन र सेलका लागि यो एरियामा किनेको अझै पनि सेल गर्नु भएको छैन भने केही भोलि वृद्धि हुँदा सुरुवाती आवरमा केही वृद्धि हुन्छ भने त्यो अवस्थामा तपाईँहरूले सेल गर्नु नै उपयुक्त हुने देखिन्छ है। र माथिल्लो एरियामा किनेको ठुलो घाटा छ भने त अब त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो रणनीति अनुसार पनि हेर्न सक्नुहुन्छ। र अर्को अब म सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेर्नेछु। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङमा अस्तिको दिन राम्रो मुभमेन्ट देखिन्थ्यो भने आज के देखिन्छ त सेलिङ नै देखिन्छ, तर भोल्युम केही कमाएको छ, एभरेज भोल्युम नै आएको छ। तर अब ब्याङ्किङ सेक्टर समग्रमा यो एरियामा साइडवेज रहने देखिन्छ है, त्यस्तो पोजिटिभ पनि छैन, नेगेटिभ पनि छैन र ब्याङ्किङ सेक्टर यो एरियाभन्दा तल चाहिँ नजाने हो कि भन्ने चाहिँ देखिरहेको छ। र त्यसपछि अब डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पछिल्लो समयमा एकदमै सेलिङ देखिएको छ र आज पनि डेभलपमेन्ट ब्याङ्कमा सेलिङ नै देखिन्छ। र अब यो सपोर्ट है, डेभलपमेन्ट ब्याङ्क यो सपोर्टको नजिक आएको छ। यो एरिया अब डेभलपमेन्ट ब्याङ्कका लागि एउटा सपोर्ट हो र केही रियाक्ट भने यो एरियामा गर्न सक्छ है। त्यतिखेर पनि तपाईँहरूले किनेका स्टकहरू के गर्न सक्नुहुन्छ त स्टप लस अथवा ब्रेक इभन हुन सक्नुहुन्छ। र यदि डेभलपमेन्ट ब्याङ्क यो एरियाबाट बढेर 5340 भन्दा माथि जान्छ भनेपछि त्यसपछि केही पोजिटिभ भयो भन्न सकिन्छ, नत्र यसलाई रिटेस्ट गर्न आएको हो कि भन्ने हुन्छ। जस्तो यहाँनिर पनि यसको ब्रेकडाउन गरेको थियो, त्यसपछि यो एरियाबाट केही बढ्न खोज्यो तर त्यसलाई रिटेस्ट गरेर घटेको छ दुई दिन भने अझै पनि त्यस्तै हुनसक्छ है। त्यस्तो डेभलपमेन्ट पनि पोजिटिभ छैन, तर समग्र ट्रेन्डमा चाहिँ एउटा लोवर हाई बनाउँछ कि भन्ने देखिरहेछ, तर पनि यो एरियाभन्दा तल गयो भने केही नेगेटिभ हुने। अब डेभलपमेन्ट ब्याङ्कमा कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई राष्ट्र ब्याङ्कले लिइसकेपछि केही त्रास भने लगानीकर्तामा देखिएको छ। र अर्को हामी हेरौँ फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स पनि नेगेटिभ छ र यो तल्लो एरियासम्म आउने नै देखिन्छ है। फाइनेन्सलाई हेर्ने हो भने यो एरियासम्म आउने नै देखिन्छ। मैले यसको बारेमा अस्ति पनि कुरा गरेको थिएँ, तर फाइनेन्समा यहाँदेखि बढ्यो, एउटा हाई बनायो, त्यसपछि हायर लो बनाएको छ भने अब लोवर लो बनाउँछ कि यही एरियाबाट बढ्छ भन्ने चाहिँ हामीले हेर्न बाँकी छ। यो एरियामा रिएक्ट चाहिँ गर्छ है, त्यतिखेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र फाइनेन्सपछि हाम्रो अर्को रहेको छ माइक्रो फाइनेन्स हेरौँ है। माइक्रो फाइनेन्सको के कस्तो रहेको छ। माइक्रो फाइनेन्समा पनि अप्पर रिजेक्सन भएको छ। यो त माथिल्लो एरियाबाट घटिसकेपछि केही तल्लो एरियामा आएको थियो भने यो एरियाबाट अहिले बढेर त्यो एरियाको जुन ब्रेकडाउन भएकै आसपास रिटेस्ट गर्न गएको जस्तो देखिन्छ। अप्पर रिजेक्सन भनेपछि सेलिङ प्रेसरवाला क्यान्डल नै बनेको छ र के देखिन्छ त प्रोफिट बुक भएको स्पष्टै देख्न सकिन्छ है। यदि माइक्रो फाइनेन्समा अब तपाईँहरूले न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने आजको क्यान्डलको हाई ब्रेकआउट हेर्नुपर्ने देखिन्छ। यदि तपाईँहरूले अब निस्किनको लागि हेर्दै हुनुहुन्छ भने स्टक हेरेर त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। र एउटा कुरा के छ भनेपछि माइक्रो र हाइड्रोमा चाहिँ अब स्टकहरू धेरै हुने भएकोले सेक्टर नेगेटिभ भए पनि स्टक वाइज पोजिटिभ पनि हुनसक्छ। त्यो अवस्थामा चाहिँ तपाईँले स्टकको ट्रेन्ड अनुसार पनि गर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो हाइड्रो रहेको छ है, हाइड्रोलाई हेरिहालौँ। हाइड्रोलाई हेर्ने हो भने के देखिएको थियो भने अस्ति यो एरियाबाट बढेर राम्रो गएको थियो है। र यो जुन हामीले यो साइडवेज रहेको जुन एरिया थियो त्यसमा चाहिँ पोजिटिभ हुन खोजेको जस्तो देखिएको थियो, त्यसलाई ब्रेकआउट गरेर माथि गएको थियो भने आजको क्यान्डलले त्यसलाई ब्रेकडाउन गरेको छ भनेपछि नेगेटिभ नै भन्न सकिन्छ। रिटेस्ट गरेर केही यसको फेक ब्रेकआउट गरेर माथि गयो, त्यसपछि अझ आइसक्यो भन्ने तरिकाले बुझ्न सकिन्छ। र यो एरियामा अब कस्तो बिहेभ गर्छ त्यो अनुसार हेर्न सक्नुहुन्छ है। अहिले त्यस्तो पोजिटिभ देखिएको छैन न्यू बाईको लागि। यदि यही एरियाबाट फर्केको भए 3460 को एरियाबाट नै माथि गइदिएको भए चाहिँ अलिक पोजिटिभ हुन्थ्यो भने आज अलिक सेलिङ देखिन्छ है। हाइड्रोमा पनि त्यस्तो पोजिटिभ देखिएको छैन। हाइड्रोपछि हाम्रो अर्को रहेको छ होटल सेक्टरलाई हेरौँ है। होटल सेक्टरको अवस्था के कस्तो रहेको छ। होटल्सलाई पनि हेर्ने हो भने साइडवेज छ, त्यस्तो पोजिटिभ छैन, इन्ट्री गरिहाल्नुपर्ने अवस्था छैन। अब माथिल्लो एरियातिर किन्नु भएको छ भने अब तपाईँले आफ्नो रणनीति अनुसार गर्न सक्नुहुन्छ, तर अहिलेका लागि सेक्टर वाइज हेर्ने हो भने त्यस्तो पोजिटिभ देखिएको छैन, साइडवेज छ, वेट एन्ड सी नै छ। होटलपछि हाम्रो अर्को ट्रेडिङ छ है, ट्रेडिङलाई हेरौँ। ट्रेडिङलाई पनि हेर्ने हो भने त्यस्तो पोजिटिभ छैन, वेट एन्ड सी नै छ न्यू इन्ट्रीका लागि पनि। र ट्रेडिङमा अब दुईवटा स्टक छन्, स्टकको ट्रेन्ड हेरेर पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। र त्यसपछि इन्भेस्टमेन्ट रहेको छ है। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि त्यस्तो पोजिटिभ छैन, तल्लो एरियामा आइसकेको छ भने अब यो एरियामा साइडवेज बस्छ अथवा यो एरियामा पनि सेलिङ आएर यसलाई ब्रेकडाउन के गर्छ त्यो हेर्न बाँकी छ। र एकदमै सपोर्टमा भने आएको छ है। योभन्दा पहिलाको यो जुन सपोर्ट एरिया छ यदि यसको पनि ब्रेकडाउन गर्छ भने त्यसपछि अझै घट्न सक्ने सम्भावना हुन्छ। र अहिलेका लागि भने वेट एन्ड सी नै देखिन्छ। न्यू बाईका लागि भने त्यस्तो पोजिटिभ देखिएको छैन है। र त्यसपछि हाम्रो इन्भेस्टमेन्ट पछि अर्को सेक्टर रहेको छ अदर सेक्टर है। अदर सेक्टरलाई हेरौँ। अदर सेक्टर पनि त्यस्तो पोजिटिभ छैन, साइडवेज रहेको देख्न सकिन्छ, इन्ट्री चाहिँ गरिहाल्नुपर्ने अवस्था छैन है। र अदर सेक्टर पछि हाम्रो नन लाइफ रहेको छ। नन लाइफलाई हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि यो सपोर्टको एरियामा आएर सानो सानो क्यान्डल बनिरहेछ, केही पोजिटिभ न्युज चाहिँ खोजिरहेछन् है कतिपय सेक्टरहरूले। त्यस्तो पोजिटिभ न्युज आउने भयो भने केही मोमेन्टम आउने देखिन्छ। अहिले त्यस्तो इन्ट्री गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन है। र त्यसपछि हाम्रो लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने त्यस्तै छ है, सपोर्टको आसपास आएको छ, तर त्यस्तो पोजिटिभै भइहाल्नुपर्ने अवस्था छैन। यो एरियामा आएको छ र यो एरियाबाट बढ्न थाल्छ भने हेर्ने हो। अहिलेका लागि वेट एन्ड सी हेर्ने हो। र समग्र सब इन्डेक्स र नेप्सेलाई हेर्ने हो भने मार्केट त्यस्तो पोजिटिभ देखिएको छैन, वेट एन्ड सी नै देखिन्छ। अब म तपाईँहरूलाई चाहिँ यो भिडियोमा कमेन्ट गर्नुभएका कमेन्टतर्फ लानेछु र यदि तपाईँ पनि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र पहिलो कमेन्ट रहेको छ, समग्रमा बजारमा केही छैन जस्तो लाग्यो। एकदमै है, यो एकदम सही कुरा हो अस्तिको उसमा। र एनआइसी एनालाइसिस भन्नुभएको छ, एनआइसीलाई हेरौँ। एनआइसी एसिया के रहेको छ, एनआइसी सबैभन्दा नेगेटिभ चाहिँ एनआइसिए हो है, एनआइसी होइन, र अलिकति नेगेटिभ रहेको छ। माथिल्लो एरियादेखि लोवर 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 हाईको फर्मेसन बनाएर घटेको थियो भने यो सपोर्टको एरियामा आएको छ। यदि यो एरियामा सपोर्ट लिएर केही पोजिटिभ हुन्छ भने पोजिटिभ हो। यदि यसको पनि अब ब्रेकडाउन गर्छ, भोल्युम बढ्दै गर्छ भनेपछि त्यसपछिको यसको सपोर्ट एरिया भनेको यहाँसम्म आउन सक्छ। अहिले सपोर्टको एरियामा छ, वेट एन्ड सी नै भन्छ है। अब माथिल्लो एरियातिर घटेर तपाईँले माथिल्लो एरियातिर किनेर घाटामा हुनुहुन्छ भने त अब के भन्ने है। र यही एरियाबाट किन्नु भएको छ भने यसको ब्रेकडाउनमा चाहिँ तपाईँहरूले 380 भन्दा तल जान्छ भने स्टप लस गर्दा नै राम्रो, तल्लो यो एरियासम्म पनि आउने देखिन्छ। त्यस्तो पोजिटिभ चाहिँ देखिसकेको छैन, अलिकति के छ त नेगेटिभ नै छ है एनआइसी एसियालाई हेर्ने हो भने। र त्यसपछिको अर्को कमेन्ट रहेको छ हाम्रो सिओआरबिएल है, डेभलपमेन्ट ब्याङ्कमा अलिकति के छ त नेगेटिभ नै देखिन्छ सिओआरबिएल है। यसलाई हेर्ने हो भने एकदमै नेगेटिभ सेलिङ देखिरहेछ, एभरेज भोल्युमभन्दा बढी आइरहेछ भने अब तपाईँले किनिसक्नु भएको हो भने माथिल्लो एरियामा फस्नु भएको हो भनेपछि अब तपाईँले त्यो अनुसार अझै पनि घट्न सक्ने सम्भावना देखाइरहेछ है। यहाँ अस्ति अलिकति केही पोजिटिभ देखिएको थियो, त्यसपछि अर्को दिन लगत्तै सेलिङ आयो, एकदमै एग्रेसिभ सेलिङ आयो भने आज पनि के देखिन्छ त सेलिङ नै देखिन्छ भने करिब करिब यो है। अबको सपोर्ट भनेको यो तल्लो एरिया रहेको छ। पहिलो सपोर्ट भनेको हाम्रो 1195 रहेको छ भने त्यसको पनि ब्रेकडाउन भयो भने त्यसपछि 1050 को एरिया रहेको छ, यहाँसम्म चाहिँ आउने देखिन्छ है। 1100 1200देखि 1100को आसपाससम्म चाहिँ आउने देखिन्छ है, अझै घट्ने देखिन्छ। माथिबाट बिस्तारै डिस्ट्रिब्युट भएर घटेको छ भने अझै पनि घट्न सक्ने देखाइरहेको छ, त्यस्तो पोजिटिभै देखाएको छैन। र अझै हामीले यसको सपोर्टलाई हेर्ने हो भने कस्तो देखिन्छ त? यहाँबाट हेर्ने हो भने नि अझै पनि 0.618 भनेपछि करिब 1230-35 सम्म चाहिँ आउन सक्ने सम्भावना देखाइरहेको छ। यो एरियाबाट चाहिँ केही पुलब्याक भने हुन सक्ला है। र सिओआरबिएल पछि अर्को हाम्रो रहेको छ, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. एनजिपिएलको right सेयरको के हो सर भन्नुभएको छ। एनजिपिएलको अब राइट सेयर त आउने नै भयो, त्यो अब दिइराख्छन् कम्पनीहरूले, अब कतिखेर अब सेयर बेच्नकै लागि पनि लिन्छन्। तर एनजिपिएललाई हेर्ने हो भने अब टेक्निकली के देखिएको छ त, अब यो एरियामा छ, अब आज पनि अलिकति सेलिङ नै देखिन्छ, भोल्युम भने केही कमाएर आएको छ भने त्यस्तो पोजिटिभ छैन है। एनजिपिएल पनि माथिबाट डिस्ट्रिब्युट भएर तल झरेको छ भने अब एकुमुलेट नगरुन्जेलसम्म, अब कम्पनी पनि ठुलो कम्पनी हो भने कसैले एकुमुलेट नगरुन्जेलसम्म बाई गर्नु त्यस्तो पोजिटिभ छैन है। र सर डब्लुएनएलबी एनालाइसिस गरिदिनु भन्नुभएको छ। डब्लुएनएलबीलाई हेरौँ, डब्लुएनएलबीलाई हेर्दाखेरि विन नेपाललाई हेर्ने हो भने विन नेपाल अहिले साइडवेज रहेको छ। यो तल्लो एरियातिर पाइन्छ भने सानो कित्ता माथितिर फसेकोले चाहिँ एभरेज गर्न सक्नुहुन्छ, नत्र त्यस्तो बाई गर्नको लागि हेर्दै हुनुहुन्छ भने 2730 भन्दा माथि भोल्युमसहित ब्रेकआउट भयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ है। 2730 को एरियालाई ब्रेकआउट पछि 2700 को ब्रेकआउट भनौँ न, 30 भन्दा नि त्यसको ब्रेकआउट भोल्युमसहित हुन्छ भने बाई गर्न सक्नुहुन्छ। अहिलेका लागि वेट एन्ड सी नै भन्छु है बाई गर्नका लागि। अब माथितिर फस्नु भएको छ भने पनि अब यो तल्लो एरियातिर बिस्तारै एभरेजिङ मिलाउन सकिन्छ। यो एरिया एकदमै स्ट्रङ देखिरहेछ है। अब प्यानिक स्टक हो त्यो तपाईँलाई थाहा नै छ होला, केही वेट गर्दा पनि हुन्छ है न्यू बाईका लागि। र हामीले अरू चाहिँ पहिले नै गरिसकेका छौँ र अझै तपाईँहरू कमेन्ट गरेर जोडिन सक्नुहुन्छ। हामीले तपाईँहरूका स्टकको एनालाइसिस गर्ने नै छौँ र अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले अमो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है।